हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आजको मेरो सामग्रीको टपिक यस प्रकार रहेको छ: Define culture and explain its characteristics. मानवले आफ्नो आवश्यकता पुरा गर्नका लागि विभिन्न भौतिक तथा अभौतिक वस्तुहरूको निर्माण गर्दै आएको छ। मानवले निर्माण गरेका यिनै भौतिक तथा अभौतिक वस्तुहरूको समग्रताको जटिलतालाई नै संस्कृति भनिन्छ। समाजशास्त्रीहरूका अनुसार संस्कृति शब्द संस्कृत भाषाको संस्कार भन्ने शब्दबाट आएको हो। संस्कारको अर्थ शुद्ध क्रिया भन्ने हुन्छ। संस्कार भन्नाले एउटा जैविक प्राणीलाई सामाजिक प्राणी बनाउनका लागि जे जति तत्त्वले योगदान पुर्याएका छन् ती सबैको एकीकृत रूप हो र त्यसलाई नै संस्कृति भनिन्छ। एउटा व्यक्तिले समाजको एउटा सदस्यको रूपमा समाजमा बसेर समाजबाट जे जति गुणहरू सिक्दछ ती सिकेका गुण, योग्यता, कुशलता आदिको समष्टि रूप नै संस्कृति हो। यही संस्कृतिको माध्यमबाट नै मानव समाज अन्य पशु समाजभन्दा फरक र विकसित देखिएको छ, अर्थात् पशुभन्दा पृथक रूपमा स्थापित भएको छ। संस्कृतिको सम्बन्धमा विभिन्न विद्वानहरूले विभिन्न परिभाषाहरू दिएका छन्, जुन यस प्रकार रहेको छ। इबी टेलरका अनुसार संस्कृति त्यो सम्पूर्ण जटिलता हो जसमा ज्ञान, विश्वास, कला, कानुन, प्रथा, नैतिकता तथा यस्ता सम्पूर्ण क्षमता एवं गुणहरू सम्मिलित भएका हुन्छन् जसलाई मानव समाजको सदस्यको हैसियतले आर्जन गर्न सकिन्छ। ब्रोनिस्लो मेलिनस्कीका अनुसार संस्कृति मानवले बनाएको वस्तु हो जसद्वारा उसले आफ्नो लक्ष्य प्राप्त गर्दछ। कोनराड फिलिप कोट्याकका अनुसार मानिसले सिकेका साझा ज्ञान, विश्वास, व्यवहार, मूल्य, मान्यता, मनोवृत्ति, चलन र अभ्यासहरू नै संस्कृति हुन् जसले मानिसको विशेष समूहलाई चित्रण गर्दछ। यसले समाज वा सामाजिक समूहको भौतिक र गैर भौतिक पक्षहरू सहितको सम्पूर्ण जीवनशैलीलाई समेट्दछ। यी परिभाषाहरू अनुसार संस्कृति भनेको बाँच्ने आधार हो, मानवले आफ्नो आवश्यकता परिपूर्ति गर्नका निम्ति बनाएका साधनहरू हुन् र मानवले समाजको सदस्यको हैसियतले सिकेका सम्पूर्ण गुण तथा कुशलताहरूको समग्र जटिल व्यवस्थाको नाम नै संस्कृति हो। Characteristics of culture. Number 1, संस्कृति मानवद्वारा निर्मित हुन्छ। नम्बर 2, संस्कृति हस्तान्तरित हुन्छ। नम्बर 3, संस्कृति आर्जित गुण हो। नम्बर 4, संस्कृति सिकाइको व्यवहार हो। नम्बर 5, संस्कृति समाजबाट उत्पत्ति हुन्छ। नम्बर 6, संस्कृति समूहको लागि आदर्श हुन्छ। नम्बर 7, संस्कृतिमा समायोजन हुने गुण हुन्छ। नम्बर 8, संस्कृति गतिशील हुन्छ। नम्बर 9, प्रत्येक समाजको एक विशिष्ट संस्कृति हुन्छ। नम्बर 10, भाषा संस्कृतिको मुख्य वाहक हो। नम्बर 11, संस्कृति एकीकृत प्रणाली हो। नम्बर 12, संस्कृतिले मानव आवश्यकताको पूर्ति गर्दछ। नम्बर 13, संस्कृति सधैँ सरलताबाट जटिलतातर्फ उन्मुख हुन्छ। नम्बर 14, संस्कृति मानव व्यक्तित्व निर्माणको मौलिक विषय हो। नम्बर 15, प्रत्येक समाजको भिन्न संस्कृति हुन्छ। नम्बर 16, संस्कृति एथनोसेन्ट्रिक हुन्छ। अब यी पोइन्ट्सहरूलाई चाहिँ छोटो व्याख्या गर्ने कोसिस गरेको छु मैले। संस्कृति मानवद्वारा निर्मित हुन्छ। मानवले आफ्नो चेतनशील मस्तिष्कको कारण आफ्नो लक्ष्य तथा आवश्यकता पुरा गर्नका लागि निर्माण गरेको भौतिक तथा अभौतिक वस्तुहरूको समग्रता नै संस्कृति हो। मानिसमा अरू प्राणीभन्दा रचनात्मक तरिकाले सोच्ने, तर्क गर्ने, नयाँ नयाँ आविष्कार गर्ने क्षमता भएकै कारणले उसले प्रकृतिबाट प्राप्त वस्तुहरूको प्रयोग गरी संस्कृतिको निर्माण गर्यो। संस्कृति मानव निर्मित हुन्छ। यो कुनै दैवी वा प्राकृतिक उपहार होइन। अर्को रहेको छ, संस्कृति हस्तान्तरित हुन्छ। पुरानो पुस्तामा विद्यमान संस्कृतिहरू नयाँ पुस्तामा हस्तान्तरण हुन्छन्। मानवको भाषा, व्यवहार, अनुकरण आदिका कारण एउटा पुस्ताबाट अर्को पुस्तामा संस्कृति हस्तान्तरण भइरहन्छ। तसर्थ हस्तान्तरित हुने गुण यसको विशेषता हो। अर्को पोइन्ट रहेको छ, संस्कृति आर्जित गुण हो। संस्कृति जैविक वा वंशानुगत गुण होइन। यो एक विशेष समाज वा समूहहरूबीच सिकिने र साझा गरिने कुरा हो जसले व्यक्तिहरूबीच सञ्चार र अन्तर्क्रियाका लागि आधार प्रदान गर्दछ। त्यसै गरी संस्कृति मानव समाजको सदस्यको हैसियतले उसले समाजमा आर्जन गरेका दक्षता, योग्यता तथा विभिन्न कुशलताहरूको गुण हो। अर्को पोइन्ट रहेको छ, संस्कृति सिकाइको व्यवहार हो। समाजबाट व्यक्तिले सिकेका सामाजिक नियम, मूल्य, मान्यता, चालचलन, परम्परा प्रथा तथा अन्तर्क्रियाहरूको समग्रता नै संस्कृति भएकाले यो समाजबाट सिकिएको व्यवहार हो। यो जैविक गुण होइन, समाजको सदस्यको हैसियतले सिकिने गुण हो। अर्को पोइन्ट रहेको छ, संस्कृति समाजबाट उत्पत्ति हुन्छ। संस्कृति सामाजिक अन्तर्क्रियाको माध्यमबाट उत्पत्ति हुन्छ र वृद्धि हुन्छ। यो व्यक्तिगत घटना होइन। संस्कृतिले मानवलाई सामाजिक वातावरणमा मानवीय गुणको विकास गर्न सहयोग गर्दछ। अर्को पोइन्ट रहेको छ, संस्कृति समूहका लागि आदर्श हुन्छ। प्रत्येक समाजको आफ्नो संस्कृति हुन्छ र संस्कृतिमा समाजको आदर्श, नियम, मान्यता, नीति आदिलाई समावेश गरिएको हुन्छ। त्यसकारण प्रत्येक समाजले आफ्नो संस्कृतिलाई आदर्शको भावनाले स्वीकार गरेको हुन्छ। अर्को पोइन्ट रहेको छ, संस्कृतिमा समायोजन गुण हुन्छ। परिवर्तित वातावरणमा स्थिर किसिमका संस्कृतिहरूले समायोजन गर्न सक्दैनन्। परिवर्तित समाज एवं वातावरणसँग संस्कृति अनुकूलन हुनुपर्दछ र यसरी अनुकूलन हुने गुण संस्कृतिमा निहित हुन्छ। यदि कुनै संस्कृति पर्यावरण वा परिवर्तित वातावरणमा अनुकूलन हुन सकेन भने त्यो संस्कृति नै लोप भएर जान्छ। अर्को पोइन्ट रहेको छ, संस्कृति गतिशील हुन्छ। गतिशीलता संस्कृतिको प्रमुख विशेषता हो। कुनै पनि संस्कृति स्थिर हुँदैन। समय अन्तराल र प्रविधिको विकाससँगै परिवर्तन हुँदै जान्छ। संस्कृति मानवीय आवश्यकता पुरा गर्ने साधन भएकाले जब मानवको आवश्यकतामा परिवर्तन आउँछ तब स्वाभाविक रूपमा संस्कृतिमा पनि परिवर्तन आउँछ। अर्को पोइन्ट रहेको छ, प्रत्येक समाजको एक विशिष्ट संस्कृति हुन्छ। एउटा समाजको भौगोलिक तथा सामाजिक अवस्था अर्को समाजको भौगोलिक तथा सामाजिक अवस्थाभन्दा फरक हुन सक्छ अनि फरक फरक समाजको फरक फरक संस्कृति हुन्छ। कहिलेकाहीँ समान भौगोलिक अवस्था भएको समाजमा पनि समान संस्कृति नभएर प्रत्येक समाजमा बेग्ला बेग्लै संस्कृति पनि पाउन सकिन्छ। यसो हुनुको प्रमुख कारण प्रत्येक समाजको लागि एउटा संस्कृति विशिष्ट हुनु हो। अर्को पोइन्ट रहेको छ, भाषा संस्कृतिको मुख्य वाहक हो। एक ठाउँको संस्कृति अर्को ठाउँ पुर्याउने विविध माध्यमहरूमध्ये भाषालाई प्रमुख वाहकको रूपमा लिइन्छ। भाषाको माध्यमबाट एक ठाउँको संस्कृति अर्को ठाउँसम्म प्रसार हुन्छ। अर्को पोइन्ट रहेको छ, संस्कृति एकीकृत प्रणाली हो। संस्कृति कुनै वस्तुको नाम होइन। यो मानव समाजको सदस्यको हैसियतले एउटा व्यक्तिले जे जति कुराहरू सिक्छ वा आर्जन गर्छ ती सबै कुराहरूको जटिलता वा एकीकृत रूप हो। तसर्थ यसलाई एकीकृत प्रणाली मानिन्छ। अर्को पोइन्ट रहेको छ, संस्कृतिले मानव आवश्यकताको पूर्ति गर्दछ। संस्कृतिको निर्माण मानव आवश्यकताहरूको पूर्ति गर्ने क्रममा भएको हो। यो जीवनयापनको सिलसिलामा जब मानवको अगाडि विभिन्न समस्याहरू देखा परे तब ती समस्याहरूको समाधान गर्नका लागि मानवले विविध संस्कृतिहरूको निर्माण गरे। अर्को पोइन्ट रहेको छ, संस्कृति सधैँ सरलताबाट जटिलतातर्फ उन्मुख हुन्छ। संस्कृति जहिले पनि सरलताबाट जटिलतातर्फ उन्मुख हुन्छ, जटिलताबाट सरलतातर्फ कहिल्यै उन्मुख हुँदैन। अर्को पोइन्ट रहेको छ, संस्कृति मानव व्यक्तित्व निर्माणको मौलिक विषय हो। संस्कृति र व्यक्तित्वबीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। एउटा व्यक्ति जुन संस्कृतिमा हुर्कन्छ उसको व्यक्तित्व पनि त्यसै अनुसार विकसित हुन्छ। एउटा व्यक्तिको व्यक्तित्वले उसको संस्कृतिलाई झल्काउँछ भने संस्कृतिले व्यक्तिको हरेक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। अर्को पोइन्ट रहेको छ, प्रत्येक समाजको भिन्न संस्कृति हुन्छ। भिन्न समाजमा भिन्न किसिमको भौगोलिक अवस्था, हावापानी, संस्कार र क्रियाकलापहरू हुने भएकाले हरेक समाजमा भिन्न भिन्न संस्कृतिहरू पाइन्छन्। एउटा समाजको संस्कृति अर्को समाजको संस्कृतिसँग पूर्ण रूपले मिल्दैन। यो हरेक समाजमा फरक फरक हुन्छ। अर्को पोइन्ट रहेको छ, संस्कृति एथनोसेन्ट्रिक हुन्छ। प्रत्येक संस्कृतिको आफ्नो दृष्टिकोण र मूल्याङ्कन हुन्छ। यसले अन्य संस्कृतिहरूलाई आफ्नै दृष्टिकोणबाट बुझ्न र मूल्याङ्कन गर्न सक्छ। यसरी एथनोसेन्ट्रिजमले अन्य संस्कृतिहरूलाई आफ्नै सांस्कृतिक मापदण्ड र मूल्यको आधारमा जज गर्दछ। फलस्वरूप मिसअन्डरस्ट्यान्डिङ र कन्फ्लिक्ट निम्त्याउन सक्छ। यस प्रकार संस्कृति ईश्वरीय then होइन, मानव निर्मित हो भन्ने कुरा माथिका बुँदाहरूबाट स्पष्ट हुन्छ। मानव समाजले आफ्ना विभिन्न आवश्यकताहरू परिपूर्ति गर्नका लागि संस्कृतिको निर्माण तथा परिमार्जन गर्दछ। यी विशेषताहरूले जटिल तथा बहुआयामिक प्रकृतिलाई स्पष्ट गर्दछ, साथै व्यक्तिको पहिचान र व्यवहारलाई आकार दिने काम गर्दछ। हवस् त साथीहरू, आजलाई यति नै। आजको मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।